आपत्ति के छ भने महासङ्घ भने महासङ्घ अरूसँग तुलना गर्नु मिल्दैन भन्ने कुरा गर्नुभयो होइन। अनि सङ्घ संस्थाहरूको महासङ्घ होला, तर चर्चको यो त उपत्यका व्यापी भन्ने कुरा त चर्च इन्डिभिजुअलको नै एउटा समिति बनेर यो कार्यक्रम गरेको कुराहरू हो। अनि यहाँ धेरै तत्त्वहरू छन् भन्ने शब्द जुन चलाउनु भयो त्यो पनि मेरो विचारमा नभन्नु भएको भए राम्रै हुन्थ्यो होला। तपाईँ स्वयं पनि यो कमिटीमा हुनुहुन्छ, हामी सँगै मिलेर हामी पनि त्यहीँ बसेर एउटा दर्शक बनेर कार्यक्रम गरेको हो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा खास गरिकन हामीले आफ्ना अहमहरू त्यागेर कसरी हाम्रो इस्टर महोत्सवलाई हामी सफल बनाउन सक्छौँ अनि कसरी हामीले एउटै सन्देश दिन सक्छौँ हो। तपाईँहरूले पहल गर्नुभएको छ, अब क्रिसमसको लागि पनि पहल गर्नुभयो, तपाईँले इस्टरको लागि पनि बिदाको पहल गर्नुभएको छ, यसको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अब तपाईँहरूले गर्नुभयो भन्दैमा अब यो तरिकाले नगरेर मिटिङ बोलाएर कुराकानी गरेर अनि अब कसरी गर्न सकिन्छ, हामी समेटेर गरौँ है, मिलेर गरौँ है भनेको भए एकदम राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर जुन हामीले फेसबुकमा देख्यौँ त्यो दिक्क लागेको, देख्दाखेरि मलाई हेर्ने मन, पढ्ने मन लागेन त्यो न्युजहरू। अब हाम्रो पत्रकार साथीहरूले पनि जे जे भेट्यो त्यो त्यो हालिदिनुहुन्छ होइन, त्यो देखेपछि एकदमै हामीलाई दुःख लाग्यो। अनि अब यो वर्षौँदेखिबाट यो प्रकारको कार्यक्रमहरू हुँदै गइरहेछ, सबै मण्डलीहरू मिलेर भेटीहरू उठाएर अनि टोल टोलबाट हामीले जुन प्रकारले गरिरहेछौँ, संयोजकहरू लोकल संयोजकहरू बनाएर एरिया एरिया अनुसार जुन कार्यक्रम गरिरहेछौँ, त्यहाँ न एनसिएफ छ, न एनसिएस छ, न महासङ्घ छ, न त्यहाँ कुनै सङ्घ संस्था छ। यो गरेको कुरामा कसरी यस्तो यो प्रकारको कुरा आयो, एकदमै दुःख लागेको छ। त्यसले गर्दाखेरि अब यी सबै कुराहरूलाई हटेर जे भयो भयो, अब सबै मिलेर अनि कसरी यसलाई सफल बनाउन सकिन्छ। अनि हामीले अब राष्ट्रपति बोलाउने कुराहरू, प्रधानमन्त्री बोलाउने कुराहरू छ, अनि त्यो बोलाउँदा फाइदा छ कि छैन, अनि त्यसले हाम्रो कार्यक्रमलाई अब कतिको राम्रो गर्छ गर्दैन भन्ने कुराहरू पनि विचार गरेर गर्न सकेमा मलाई राम्रो हुन्छ जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ अब एउटा अलि नमिलेको जस्तो कुराहरू के भने अब हामीले किन बाहिर आएर बसेर दुनियाँका कुराहरू बिचबिचमा मान्छेहरूको कुरा लगाएर होइन, त्यो प्रकारले क्रिसमसमा पनि महासङ्घको आफ्नै प्रोग्राम भइरहेको हुन्छ, एनसिएफको आफ्नै प्रोग्राम भइरहेको हुन्छ, एनसिएसको आफ्नै प्रोग्राम भइरहेको हुन्छ। अनि बिचबिचमा को को मान्छेहरू किन हामीले खेल्ने मौका दिइरहेछौँ, शैतानलाई किन खेल्ने मौका दिइरहेछौँ, किन दुनियाँ हँसाउने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब हामीले फिलिपी 2 अध्यायको 5 पदलाई याद गरेर होइन, हामीहरूमा ख्रीष्टको मन भएर नम्रतामा हामी आयौँ भने अब यो कुरा नमिल्ने होला, केही पनि छैन। त्यस कारण यहाँ महासङ्घ भन्ने कुरा नै आउँदैन, एनसिएस भन्ने कुरा नै आउँदैन, एनसिएफ भन्ने कुरा नै आउँदैन। मेरो भनाइ यति नै हो। हस्, धन्यवाद।